हामीलाई पनि ए लान्छ अरे लान्छ अरे अब भन्थे, मिति तोकेको कहिले भदौ 27 गते भन्थे, कहिले के अरे फागुन 11 गते अरे, हो त्यस्ता कुराहरू, त्यस्ता मिति नै तोकेर हो त्यस्ताहरू सुनिन्थ्यो, प्रचार सुनिन्थ्यो। एक चाहिँ बुटुटु एक खालको त्यस्तै आउँथ्यो, आर्मीहरूको पनि कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, किनकि उनीहरूको त्यो तालिममा पनि कहिलेकाहीँ बुटुटु पारिरहने होइन, कहिले भुटभुट पार्ने त्यस्ता खालका त भइरहन्थ्यो नि त, सुनिरहन्थ्यो होइन।
ए हजुर ए
त्यो भएकोले गर्दाखेरि सुरुका अब 2-4 मिनट 5-10 मिनट त त्यस्तो यादै भएन। अनि एकछिनदेखि चाहिँ सबैबाट पट्याङ र पुटुङ चट्याङ चुडुङ होइन, चट्याङ हाने खास्ता आवाज, कस्ता कस्ता आवाज, कस्ता विभिन्न किसिमका आवाज निस्के। अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि मान्छे कुद्न थाले होइन।
ए
अनि त्यस पछाडिदेखि चाहिँ डर भयो नि त, भरे अब ती मान्छे चाहिँ माओवादी रहेछन्।
ए
भ्याउनेसम्म त अलिअलि ती खोस्री खास्री गरेर पनि पुर्दा छन्। भोलिपल्ट त कति कति निकाल्यो, पर्सिपल्ट थिए बेग्लै थिए लासहरू, त्यो खनी खस्री गरेको। अब त्यो कस्तो हुन्छ, उनीहरू भ्याउँदा रहेनछन् क्यार, अब त्यो मजाले अब त्यसलाई विसर्जन गर्न, अब त्यो लासलाई विसर्जन गर्न त भ्याउँदैन थियो क्यार पक्कै पनि।
ए
अलिअलि यसो खस्यो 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 यसो पुरपार गरेका हुँदा त्यो लासहरू माओवादी पछि आर्मीले निकालेको थियो,
ए आर्मी त्यो लासहरू जुन गाडिएका थिए माओवादीका होइन?
त्योहरू लेखेको थियो। त्यहाँ एउटा चिया बगान उतापट्टि एउटा स्कुल थियो, छ अहिले पनि एउटा स्कुल छ, आदर्श स्कुल भन्ने थियो। आदर्श स्कुल चिया बगानकै बिचमा थियो त्यो स्कुल। अनि कस्तो पनि थियो भने त्यो अलिकति क्षति चाहिँ कोही कसैको कता अब यस्ता पेटतिर उन्निएका होइन, कसैको घाँटीतिर उन्निएका ती थिए।
थिए।
एकजना महिलाको चाहिँ स्तन उन्निएको थियो, त्यो चाहिँ देखाएको थियो एकजना थियो।
ए
अब हामीलाई त्यसरी
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाका बसाइ जसरी आज पनि हामीसँग अतिथि हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो बिचमा हुनुहुन्छ गोपाल घिमिरे। उहाँ चाहिँ इलाम जिल्लाको सदरमुकाम जुन बेला चाहिँ आक्रमण गरिएको थियो त्यो समयमा चाहिँ घरमै हुनुहुन्थ्यो र उहाँसँग रहेर त्यो बेला त्यहाँको स्थानीय जनताहरूको अवस्था र त्यहाँको लडाइँको माहौलको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि गोपाल घिमिरे सरलाई स्वागत गर्छु। स्वागत छ सर, सन्चै आरामै हुन्छ?
धन्यवाद सर, एकदम ठिक छ।
के गर्नुभएको छ आजभोलि, के गर्नुहुन्छ?
केही छैन, सामान्य जीवन दैनिक दिनचर्या चलिरहेछन्।
हजुर
सामान्य रूपमा एउटा व्यापार व्यवसायी भएकोले गर्दा सबै रूपमा सामान्य ठिकै छन्, चलिरहेको
हजुर, के छ व्यापार बिजनेस कस्तो चलिरहेछ, के छ,
ठिकै छ, सामान्य छ। नर्मल रूपमा एउटा जुन जुन रफ्तारले चल्नुपर्ने चलिरहेको छ एउटा सामान्य प्रक्रिया।
के व्यवसाय गर्नुहुन्छ?
म यो इँटा भट्टा सम्बन्धी यो एउटा भट्टा छ, त्यो एउटा भट्टा सञ्चालन गरिरहेको छु।
हजुर हजुर हजुर
अनि प्लस अरू नयाँ कुराहरू के के कुराहरू पनि गरिरहेको हुन्छु।
ए
प्लाइ ढोकाहरू पनि बिक्री वितरण गर्छु।
हजुर ए तपाईँको घर चाहिँ पहिले इलाम थियो होइन?
यस्ता कुराहरू छन् मसँग समग्रमा। हामी पहिला इलाम
अहिले चाहिँ हामी यो बिर्तामोड बजारमा बसेर कुराकानी गरिरहेका छौँ।
बिर्तामा
तपाईँ 2062 साल फागुन 21 गते होइन, 21 गते तत्कालीन नेकपा माओवादीको जनमुक्ति सेनाले चाहिँ सदरमुकाम इलाम जिल्लाको सदरमुकाम इलाममा आक्रमण गरेका थिए।
21 गते आक्रमण गरेको थियो।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो घरमा।
म त्यहीँ थिएँ।
के थियो त्यहाँ समयमा तपाईँले केही जानकारीहरू माओवादीहरूका गतिविधिहरू देख्नु भएको थियो?
त्यस्ता चाहिँ थिएनन् खासै, त्यस्ता गतिविधिहरू खासै चाहिँ थिएन। किनभने कस्तो अवस्था थियो भने अब सामान्य रूपमा सदरमुकाम नजिक भएकोले गर्दाखेरि हामीले त्यसरी द्वन्द्व सम्बन्धी या द्वन्द्व पीडित सम्बन्धी द्वन्द्वमा भन्ने असरका कुराहरू त्यस्तो खासै अनुभव अनुभूति गर्न पाइएन पहिलो कुरो त।
हजुर हजुर
त्यो भएकोले गर्दा अब सशस्त्र जुन द्वन्द्व चल्यो त्यो द्वन्द्वको अवस्थामा त्यसरी अनुभव नगरेकाले गर्दाखेरि खासै हामीलाई त्यो के थियो कसो थियो भन्ने खासै अनुभव चाहिँ भएन, थाहा पनि भएन। त्यस्ता क्रियाकलापहरू कहीँ पनि भएनन्। हामीले त सुन्नमा मात्रै पाइयो। अब फेरि कस्तो भने अब पूर्वीय क्षेत्र त्यति धेरै आक्रान्तित नभएकाले गर्दाखेरि पनि ती कुराहरू रहे।
हजुर।
अरू समग्रमा त्यस्तो खासै थाहा भएन, त्यस्तो थिएनन् खासै।
तपाईँहरूको घरमा चाहिँ माओवादीहरू आउने अथवा गाउँ समाजमा थिएन?
ए त्यस्तो थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन। कहिलेकाहीँ आउँथे माओवादी होइन, सैनिकहरू चाहिँ आउँथे, बरु आर्मीहरू चाहिँ आउँथे कहिलेकाहीँ यसो केही फलफुल छ केही छ यताउता भने त्यस्ताहरू कि दुई पैसा तिरेरै खाने काम गर्थे, त्यस्ता ऊ थिएन।
हजुर ए आर्मीहरूले त्यसो
आउँथे कहिलेकाहीँ। उनीहरूको ट्रेनिङ सेनिङ गर्दा ओर्दा बरु बिहान सिहान रनिङ सनिङ गर्न ओर्न त्यसरी आइरहन्थे।
ए रनिङ गर्न पनि, रनिङ गर्दै
पुग्थे, त्यहाँ पुग्थे, नजिकै हो त्यो भएकोले गर्दा पुग्थे।
ए त्यो सेनाले त्यो बेला चाहिँ एकदमै अब विभिन्न ठाउँहरूमा चाहिँ ज्यादती गरेको, पश्चिम होइन अलिकति माओवादीहरूको इलाका आधार इलाका क्षेत्रहरूमा त्यसो गरेको पाइन्थ्यो। हुन त तपाईँको इलामबाट नजिकै भएको हुनाले, सदरमुकामबाट नजिकै भएको हुनाले माओवादीको गतिविधि त्यसो नहुने भएको हुनाले त्यस्तो कुनै सेनाहरूको पनि त्यस्तो नकारात्मक गतिविधि थिएन।
त्यस्तो थिएन, केही थिएन, केही थिएन, केही थिएन। कहिलेकाहीँ त्यस्तै जाने यसो नियमित उनीहरूको गस्ती सस्ती के हो त्यो हो नि, तर हामी सर्वसाधारणलाई, हामी जनतालाई कसैलाई पनि त्यस्तो दुःख दिने त्यस्तो केही भन्ने एक्टिभिटिज केही पनि थिएन।
उनीहरूले सोध्थे कहिलेकाहीँ माओवादीहरू आउँछन् यहाँ अथवा आउँछन् कि नै भनेर सोध्थे कि सोध्दैन थिए?
त्यसरी सोधेनन्। अब अस्ति कस्तो थियो, उमेरको हकबन्दीमा पनि अब हामी अलिक केटाकेटी नै भएकोले गर्दाखेरि पनि होला हामीलाई त्यस्तो थिएन।
हजुर।
ठुलाहरूलाई पनि त्यस्तो खासै सोधेको जस्तो घर परिवार यता कतै त्यस्तो पनि कसैले भएन, कसैले सोधेन।
त्यहाँ वरपर इलाममा त धेरै ठाउँ माओवादीहरूका आक्रमणहरू लडाइँ भएको ठाउँ हो होइन?
भयो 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 भयो।
जसो त्यो जुन इलाम आक्रमण गर्दा दिन चाहिँ माओवादीहरूको आउने आउजाउ अथवा तपाईँहरूले के कस्तो निहाल्नु भएको थियो, देख्नु भएको थियो?
त्यस्तो केही थिएन। हामी स्कुलबाट फर्केको कार्यक्रम थियो।
हजुर
स्कुल एउटा विद्यार्थी जीवनै भएकोले गर्दाखेरि स्कुलबाट फर्किँदै थियौँ। फर्किँदै गर्दाखेरि चाहिँ एक दुईजना नयाँ मान्छे त्यस्ता खालका दुई चारजना दिउँसो 3-4 बजीतिरको समयमा दुई चारजना चाहिँ घुमेका थिए। तर अब त्यति धेरै अब त्यतापट्टिको इन्टेन्सन राखिएन।
हजुर, के थियो भन्ने कुरै।
त्यो भएकोले गर्दाखेरि के थियो भन्ने थिएन। एकैचोटि राति युद्ध हुँदा मात्रै थाहा पाइयो के थियो कसो थियो भन्ने चाहिँ ती कुराहरू भए। नभए त्यस्तो सामान्य अरू केही पनि थिएनन्।
जब त्यो इलाममा चाहिँ गोली बारुदहरू पड्के, बमबारी भयो होइन, त्यो समयमा तपाईँ के गर्दै हुनुहुन्थ्यो?
होइन, केही थिएन। हामी होमवर्कहरू गर्दै थियौँ, त्यही गृह कार्यहरू, स्कुलको पढ्ने विद्यार्थी जीवन भएकोले गर्दा पढ्ने कार्यक्रमहरू थियो। 9, 9:30देखिको आक्रमण हो।
हजुर,
9, 9:30देखिको आक्रमण सुरु भयो हो। त्यतिखेरदेखि चाहिँ एउटा छ्यापछ्याप्ती रूपमा घरतिर, हाम्रा घरतिर पनि छ्यापछ्याप्ती रूपमा अब त्यसरी अब त्यो पछि गर्दाखेरि अब एउटा युद्ध सम्बन्धी अब एउटा ती माओवादी सेनाहरू रहेछन्, जनमुक्ति सेनाहरू रहेछन्। अब पछिल्लो समय बुझ्दै जाँदाखेरि ती चाहिँ छ्यापछ्याप्ती थिए।
तपाईँहरूको घर वरिपरि पनि आएका थिए?
वरिपरि सबै थिए। हाम्रा घर मास्टर एउटा डाँडा थियो, सामान्य डाँडा एउटा हो, त्यो डाँडाबाट आक्रमण गर्थे उनीहरू।
हजुर
अगाडि एउटा भालुढुङ्गा भन्ने अहिले पर्यटकीय क्षेत्र बनाएको छ, त्यहाँ चाहिँ नेपाली सेना त्यहाँ रहेछ, त्यहाँ बसिया रहेछ। अनि यताबाट प्रहार गर्थे सेनाले, त्यताबाट हान्थे भएका थिए। नभए त्यस्तै थियो त्यहाँ रातिको माहौल चाहिँ। अब खासै बाहिर निस्केर प्रत्यक्ष गरेर चाहिँ हेरिएन, तर जति हामीले देख्यौँ यसो झ्यालबाट हेर्दा जति देख्यौँ ती कुराहरू थिए।
हजुर
उनीहरूका आफ्नो आफ्नो भाषामा बोल्थे, कहिले के भन्थे कहिले के भन्थे, अब त्यस्ता छुद्रै शब्दहरू पनि प्रयोग गरिरहेको हुन्थे।
हजुर।
त्यस्ता थिए, गर्थे, त्यस्ता थिए।
कति टाढा हो तपाईँको घर र आर्मी ब्यारेक चाहिँ?
3 किलोमिटर टाढा, तर अब भौगोलिक दूरीले चाहिँ त्यसरी हो।
3 किलोमिटर टाढा।
तर अब देख्दा चाहिँ पहाडको ठाउँमा यसो पारिपट्टिको डाँडो थियो, खोल्साबारी र खोल्साबारी, त्यसो खोल्साबारी र खोल्साबारी।
पहाडको ठाउँ चाहिँ खोल्साबारी र खोल्सापारी। हजुर
पहाडको ठाउँमा भौगोलिक उसमा विकटताले गर्दाखेरि खोल्साले काटेको हुन्छ, सीमा निर्धारण त्यसरी भएकोले गर्दाखेरि खोल्साबारी खोल्साबारी हो।
हजुर। त्यहाँ माओवादीहरू तपाईँहरूको घरमा आउने, पानी माग्ने, खाने त्यस्तो गरे?
त्यस्तो त कहिले कहिले थाहा भएन।
अनि त्यो लडाइँको दिन चाहिँ, त्यो लडाइँको दिन गरेन उनीहरूका?
त्यो थिएन थिएन थिएन। अलिक अगाडि चाहिँ एक दुईजना एउटा घरमा चाहिँ बसेछन् त्यसरी होइन, बसे अरे ती घाइतेलाई उपचारहरू पनि गरेका रहेछन्।
ए
भोलिपल्ट ती औषधिहरू के के ती खोलहरू देखिया थियो हामीले होइन, त्यसरी चाहिँ गरेका रहेछन् अलिक पर घरमा चाहिँ।
ए
नभए हाम्रातिर चाहिँ थिएनन् त्यस्तो, हाम्रोमा त त्यस्तो केही थिएनन्, तर बग्रेलै थिए युद्धमा चाहिँ।
तपाईँहरूलाई अब त्यो दिन आक्रमण सुरु गरे होइन, तपाईँहरूको घरदेखि माथि डाँडाबाट पनि आक्रमण गरेका, कतिको मनमा डर कस्तो कुराहरू खेलिरहेको थिए?
होइन, अब डर त डर थियो, अब गोली चल्थे होइन, यताबाट पनि प्रहार गर्थे उता पनि प्रहार गर्थे, गोली चल्थे।
हजुर।
अब डर त स्वाभाविक रूपले अब युद्ध हुँदा डर त कसलाई रहने, सबैलाई डरै हुन्थ्यो, डर त थियो, आक्रान्त त थियौँ। अब तीमाथि हामी त एउटा बाल्य अवस्थाकै मान्छे, डर त थियो, डर त स्वाभाविक रूपले बुवा मम्मीलाई पनि सबैलाई डरै थियो। हामी 2-3 दिन त अब त्रासितै रह्यौँ, किनकि भोलिपल्ट पनि भेटियो अब घर नजिकै, भोलिपल्ट त्यसको भोलिपल्ट एउटा दुईवटा बममै पनि पड्के, त्यो बम रहेछ नजिकै पड्किएको थिए, आर्मीले डिस्पोज गरेको थियो, त्यसरी पड्किएको थिए, भेटिएको थिए।
ए
गोलीहरू त छ्यापछ्याप्ती थिए भोलि बाटैभरि यताउता त्यो पड्केका गोली हुन् के थिइन्। पछि पछि अब केटाकेटीले माला उनेर पनि लाए, के गरेर लाए, पछि पछि पछिल्लो समयमा ती बेग्रेलले थियो, रुख छेडेका कुनै के बेग्रेलले थियो ती चाहिँ।
ए त्यही। ए रातभरि सुत्नु भएन होला होइन?
सुताइ भएन, लगभग 3 बजी 3 साढे 3सम्म युद्ध रह्यो क्या र, त्यही 3 साढे 3सम्म भयो, रातभरि सुताइ भएन।
हजुर।
सुताइ त 2-3 दिनै भएन नि, किनकि भोलि गस्ती आएको थियो, अब भोलि 2-3 दिन त अब त्यसरी आइ नै रहे होइन, त्यस्ता उस्ता खोजिरहे।
ए
तर हामीले त्यसरी दुःख दिएर हाम्रा छन् त्यस्तो उस्तो चाहिँ भनेन, तर जसो अब नियमित उनीहरूका गस्ती जे जस्तो आउनुपर्ने सैनिकहरू आइरहे, ती कुराहरू भए।
सेनाहरू चाहिँ 2-3 दिनसम्म त्यहाँ आएर तपाईँहरूलाई चाहिँ त्यहाँ अब उनीहरूले सर्च गर्ने काम चाहिँ गरे होइन?
आए आए गरेँ गरेँ, ती चाहिँ गरेँ। भोलिपल्ट 2-3 दिनसम्मै ती कार्यक्रमहरू उनीहरूले राखिरहेको थिए।
त्यो दिन कस्ता कस्ता अब तपाईँहरूले त सायद त्योभन्दा अगाडि बमबारी गोलीहरूको आवाज सुन्नुभएको थिएन होला होइन?
त्यसरी कस्तो थियो भने सुन्न चाहिँ सुन्यो, तर कस्तो भने अब त्यो सैनिक ट्रेनिङतिर के ट्रेनिङ सेनिङ गर्थे नि त, त्यता आउँदै यताउता ट्रेनिङ सेनिङ गर्थे, हो त्यस्ताहरू चाहिँ सुन्यो।
हजुर। ए
तर प्रत्यक्ष अब युद्धैसँग युद्धै भएका त्यस्ता चाहिँ सुनिएन। सुन्यो त्यो दिन त अब रातभरि नै भइरह्यो होइन।
रातभरि लगातार होइन? हजुर।
अब 9 9:30देखिको युद्ध सुरु भएको, बिहान 3 3:30सम्मको युद्ध भयो, रातभरि रहिरह्यो। त्यो एउटा नाइट भिजन भन्ने हेलिकप्टर हुँदछ, त्यो हेलिकप्टर आयो। त्यो हेलिकप्टर आइसके पछाडि अलिक साम्य भयो, 2-2:30 बजीतिर त्यो आएको थियो।
ए
त्यसले चाहिँ त्यो प्रहार, त्यसको प्रहार चाहिँ अलिक जटिल हुँदो रहेछ।
ए
अनि अब त्यसको ती आइसकेपछि चाहिँ अलिक साम्य भए, अब युद्ध अलिक साम्य भयो। ती आउँदाखेरि चाहिँ अब ती माओवादी सैनिकहरू चाहिँ छ्यापछ्याप्ती बाटामा सुत्थे, देखेको हामीले, झ्याप्पै सुतेका थिए।
ए ए त्यो तपाईँहरूले देख्नुहुन्थ्यो होइन?
देख्यौँ, त्यो त हाम्रै घरमै पनि सुतेका, बाटो नजिकै हाम्रो ठ्याक्कै बाटो थियो, त्यहाँ बाटाभरि अब यताउता कुदिरहेको हुन्थे।
ए ए
अब ती चाहिँ अब ती आएपछि झ्यापझ्याप सुत्थे, उज्यालो पुरै उज्यालो यस्तै उज्यालो बनाइदिँदो रहेछ त्यसले चाहिँ, त्यो नाइट भिजनले चाहिँ उज्यालो बनाएपछि झ्यापझ्याप सुत्थे तिनीहरू चाहिँ।
त्यहाँ तपाईँहरूले माओवादीहरूले त्यहाँ उनीहरूले कुरा गर्थे होला, त्यो केही सुन्नुभयो कि भएन?
त्यसरी ऊ चाहिँ सुनिएन, तर उनीहरूले कुरा चाहिँ गर्थे, ए हिर्का ठोक यस्ता अब ज्ञानेन्द्रका छौडाहरू यस्ता उस्ता आइज आइज भन्ने होइन, तेरो कोनिकेलाई गरिदिन्छौँ हामी, हो त्यस्ता कुराहरू।
हजुर।
त्यस्ता उनीहरू प्रत्यक्ष अब उनीहरू डाइरेक्टली रूपमा कुरा गरेको चाहिँ त्यस्ता कन्भर्सेसन चाहिँ सुनिएन।
ए
अदरवाइज अरू उनीहरूले त्यस्ता भन्ने, अब उनीहरू अब त्यति गाली गलौज गर्ने त्यस्ता।
गाली गर्ने।
अब त्यतिखेर त अब उनीहरूकै भाषामा प्रयोग गर्दा दुश्मन दुश्मन भन्छन् नि एकछिन, हो त्यो भएकोले उनीहरूलाई त्यो खालको थियो, त्यो भएकोले गर्दाखेरि त्यस्तै भाषा प्रयोग गरेको थिए, सुनेको थियौँ हामीले, त्यस्तै भाषा प्रयोग गरेका सुनेको, त्यस्तै सुनेको थिएँ।
कस्ता कस्ता आवाजहरू सुन्नुहुन्थ्यो बमका त्यो बेला गोलीका?
होइन कुनै अब भुटुटु गर्ने खालका थिए, कुनै सुवा गर्थे, कुनै कुनै चाहिँ त्यो सायद केही मिलेनियमहरू केही अलिक ठुला खालका हुँदा त्यस्ता प्रहार गर्थे, सुवा गरेर जान्थे।
हजुर।
अनि ती उता चाहिँ बाटैमै खसाइदिन्थे, बिच बाटोमै आर्मीले खसाइदिन्थे उता पारीबाट, त्यो पारी नै पुग्दैन थियो क्या, पुग्दैन थियो, किनभने अब त्योभन्दा अलिक अग्लो डाँडो थियो उता पारिपट्टि,
ए सेनाको ब्यारेक अलि अग्लो टाढो।
अलिक अग्लो ठाउँमा ब्यारेक त अब ऊ भइगयो, त्यो ब्यारेकभन्दा यताको जुन अहिले पर्यटकीय क्षेत्र भनेर एउटा भाले ढुङ्गो भनेर ठुलो विशाल ढुङ्गो छ, त्यो निकै वरिपरिका डाँडाबाट पनि त्यहाँ देख्न सकिन्छ।
ए
अनि त्यहाँ चाहिँ बस्या रहेछन्। भोलिपल्ट बुझ्दाखेरि अब त्यो दिन त थाहा भएन, भोलिपल्ट बुझ्दा त्यहाँ चाहिँ आर्मी बस्या रहेछन् र त्यहीँ खसालिदिन्थे ती, अनि खोल्सामा खसालिदिन्थे, कता हुन्थे अनि हुन्थे।
ए
उनीहरूले त त्यो जति उसका बल क्षमता बुद्धिले प्रयोग गरेसम्म चाहिँ गरे, तर अब त्यो सम्भव भएन, केही सम्भव नलागेर चाहिँ भएका हुन्।
ए सदरमुकाम जानुभयो कि भएन केही दिन?
होइन भोलिपल्ट त अब पुरै कर्फ्यू थियो, गइयो कुरा भएन।
ए
पर्सिपल्ट चाहिँ हामी गएको थियौँ, पर्सिपल्ट चाहिँ गएको थियौँ। हामीलाई चाहिँ अब नजिकै भएकोले चिनजान भएकाले, ती सैनिकहरूसँग चिनजान भएकाले पर्सिपल्ट चाहिँ गएर थियौँ हामी।
ए
ओरैदेखि धोबीधारा भन्ने ठाउँ छ, त्यहाँदेखि नै कर्फ्यू थियो, कर्फ्यू थियो।
ए
भोलिपल्ट चाहिँ, पर्सिपल्ट चाहिँ कर्फ्यू थिएन। आर्मीले सर्च गरेर के डिफ्युज गर्नेहरू कुराहरू ती कुराहरू थिए, तर ती चाहिँ अब पर्सिपल्ट थिएन। तर पर्सिपल्ट पनि अब एउटा काली लाग्दै थियो स्थिति। अब कति अब त्यो भोलिपल्ट सेनाले कति सर्च गरेर कति निकाल्या हो होइन, दुई चारवटा बम पनि पड्किरहेको थिए भोलिपल्ट त होइन।
ए त्यो बमहरू त्यो अर्को दिन अथवा तेस्रो चौथो दिनसम्म पनि?
त्यो गन्ध आउँदो रहेछन्, गन्ध आएका थिए, गन्ध आउँथे, अनि अलिअलि अब गनाइरहेको हुन्थ्यो, देखिरहेको हुन्थ्यो, गनाउँथ्यो। त्यो अब डिफ्युज भएका या रहेका ती नपड्केकाहरू हुँदो रहेछन् कतिपय। अब भोलिपल्ट त अब पुरै कर्फ्यू थियो, घर भन्ने घरदेखि नै कर्फ्यू थियो भनौँ।
हजुर।
अनि त्यस्तो भोलिपल्ट त कहीँ निस्काइ भएन। पर्सिपल्ट चाहिँ हामी निस्केर थियौँ।
त्यहाँ के थियो बजारमा सदरमुकामको अवस्था, त्यहाँका जनताहरू, त्यहाँका घरहरू हेर्नुभयो होला?
अवस्था अब घरहरू थिए, अब काठका घर थिए, अहिले चाहिँ अलिक पुनर्निर्मित भए, आगलागी भए पछाडि अलिक पुनर्निर्माण पनि भयो, इलाम बजार अलिकति सुदृढ त्यसरी पनि भयो।
हजुर।
थिए अलिअलि त्यस्ता गोली लागेका घरहरू थिए, दुई चारवटा घर भत्केका थिए। अब माथि कारागार चाहिँ केही नै थिएन होइन, अनि के अरे कारागार थिएन, जिल्ला प्रशासन कार्यालय ध्वस्तै थियो, वन अफिस ध्वस्तै थिए, सरकारी कार्यालय रका कार्यालय, किनकि इलाममा वरिपरि नजिक नजिकै छन् कार्यालयहरू, ती थिए।
ए
नजिकै मालपोत कार्यालय थियो, मालपोत कार्यालय पनि छेद पिछेतै थियो।
त्यति धेरै त थिएन जति जिल्ला प्रशासन जति थियो त्यति चाहिँ थिएन, तर पनि अब नजिकै भएकोले गर्दा विशेषता थियो।
ए
रगतका टाटाहरू थिए, देखिन्थे, रगतका टाटाहरू लागेका के थिए बेग्रेलले त्यस्ता थिए, घिसारेका थिए, घिसार्दा रहेछन् के गर्दा रहेछन्। अब त्यो सायद अब घाइतेहरू हुँदा के हुँदा तानतुन गर्नु पऱ्यो के पऱ्यो त्यस्ताहरू हुँदा रहेछन्, देखिन्थे, देखिएको थियो। त्यस्ता बाटामा थिए, भित्तामा कता कता ती थिए। अब ती त अलिक पछिसम्म पनि थिए।
हजुर।
अब पछि अब कसले त्यहाँ पखाल्दै पखाली गर्ने कुरो भएन, रहेका थिएन। अब बाटामा भएको त हराउँदै गयो होला, भित्तातिर लागेको के थियो थिए। पछि अलिक पछिल्ला समय पनि हामी स्कुलतिर जाँदा ओर्दाखेरि पनि देखाएको थियौँ, त्यस्ता थिए।
ए त्यो दिन माओवादीहरूले गाडी प्रयोग गरेको भन्ने कुरा पनि थियो त्यसमा।
गाडी चाहिँ प्रयोग गरेका थिए, गाडी बिना लाइटका गाडी प्रयोग हुन्थे।
ए
हाम्रोदेखि अगाडि एउटा चोक थियो, त्यो चोकमा एउटा डिल थियो, डिल भन्ने एउटा सामान्य डाँडो खालको थियो, माथिबाट चाहिँ बाटो थियो, कच्ची बाटो थियो माथिबाट।
ए
त्यो बाटोबाट चाहिँ सिधै जाँदाखेरि आर्मी क्याम्प पुगिन्थ्यो।
ए
माथि पिपलबट्टी भन्ने बाटो हुँदै हुँदै जानु पर्थ्यो। त्यो बाटो जाँदाखेरि त्यहाँ थिएँ। अनि त्यो अब त्यो घाइतेहरू ल्याएँ। अनि त्यो मुनि चाहिँ तल चाहिँ त्यो मेची राजमार्ग पिच बाटो थियो, अनि माथिबाट चाहिँ बोराका बोरा ल्याएर ड्याम ड्याम हाल्थे अरे।
ए
हामीले त देखेनौँ, त्यहाँ अगाडि अलिक अगाडि अब चोकमा त्यहाँ पछि कुरा गर्थे, ड्याम ड्याम त्यहाँ आएर लोड गर्थे अरे गाडी।
त्यो मान्छेहरूको लास अथवा
मान्छेका लास हुन् कि कस्ता हुन् कि के, कोही कोही ऐया रातो पानी सानी भन्दै भनी पनि रहेको हुन्थ्यो अरे, कोही के गर्थ्यो अरे, त्यसरी बोराहरू लोड गरेर मान्छे खँदै नि पुरै गाडी भारी लोड गरे जस्तो त्यसरी लोड गर्थे अरे।
ए
पछिल्ला दिनमा हामीलाई एकजना मामा पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अब एउटा जनयुद्ध सम्बन्धी झुकाव लागेरै माओवादीका प्रति झुकाव लागेरै लाग्नु भएको थियो। उहाँ चाहिँ ड्राइभर हुनुहुन्थ्यो, उहाँलाई पनि गाडी कुदाएको
ए त्यो इलामको घटनामा चाहिँ ए
त्यतिखेर इलाम कुदाएको। अनि लाइट नबाली कुद्नुपर्ने, राँके रक्से उँभो कता कता थिए अरे, यता चिसापानी दानाबारी क्षेत्रतिर त्यहाँसम्म ल्याएको थियो अरे, ल्याएका अरे भनेर पछिल्ला अब पछि अब त्यो सकिसके पछाडिका कुरामा त्यस्ता कुराहरू थिए, सुनिन्थे, भन्नुहुन्थ्यो त्यहाँसम्म थिए अरे।
उहाँले भन्नुहुन्थ्यो।
अब भ्याउनेसम्म त अलिअलि ती खोस्री खास्री गरेर पनि पुग्दा छन्। भोलिपल्ट त कति कति निकाल्यो, पर्सिपल्ट थिए बेग्लै थिए लासहरू, ती त्यो खनी खस्री गरेको। अब त्यो कस्तो हुन्छ, उनीहरू भ्याउँदा रहेनछन् क्यार, अब त्यो मजाले अब त्यसलाई विसर्जन गर्न, अब त्यो लासलाई विसर्जन गर्न त भ्याउँदैन थियो क्यार पक्कै पनि।
ए
अलिअलि यसो खस्रो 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 यसो पुरपार गरेका हुँदा त्यो लासहरू अब पछि आर्मीले निकालेको थियो,
ए आर्मी त्यो लासहरू जुन गाडिएका थिए माओवादीका होइन?
त्योहरू लेखेको थियो। त्यहाँ एउटा चिया बगान उतापट्टि एउटा स्कुल थियो, छ अहिले पनि एउटा स्कुल छ, आदर्श स्कुल भन्ने थियो। आदर्श स्कुल चिया बगानकै बिचमा थियो त्यो स्कुल। अनि कस्तो पनि थियो भने त्यो अलिकति क्षति चाहिँ के पनि कस्तो तरिकाले पनि धेरै भएछ भने अब पश्चिमका या मधेसी समुदायका ती मान्छेहरू पनि आएका रहेछन् ती जनयुद्धमा, त्यस्ता आएका थिए होला, कता कताका थिए उनीहरू।
हजुर।
ती आएका हुँदा के उनीहरूलाई भौगोलिक रूपमा उनीहरूलाई अलिक असहज, अब उनीहरूले भूगोल पनि पहिले मजाले नचिनेका रहेछन्। अहिले पछिल्ला दिनमा बुझ्दै जाँदा कस्तो भने चिया भर्खर त काटेको थियो, चिया चाहिँ त्यसलाई कलमी गरेको थियो, त्यो ठुट्टा थियो क्या।
ए
ती कतै त अब हामीले पर्सिपल्ट देख्दा एक दुईजना त हामीले देखाएको थियो उन्निएर मरेका होइन, त्यस्तामा उन्निएर मरेका, अब कुद्दा भाग्दा होला केही होला, उन्निएर पनि त्यसरी पनि मरेका पनि भेटियो, त्यसरी पनि मरेर भेटिएको
ए त्यो बेला त्यो चियाबारीले पनि माओवादीका सेनाहरूलाई चाहिँ अलिक बढी असहज भयो लड्नको लागि भन्ने कुरा सुन्थ्यौँ। त्यहाँ जुन ती कलमी गर्नका लागि काटिएका थियो त्यो ठुटा अब धार जस्तो हुन्छ होइन, त्यहाँ लासहरू पनि थिए पछि अर्को दिन त।
थिए। अब कति अघिल्लो दिन भोलिपल्ट कति निकाले के के थियो होइन, एक दुईजना चाहिँ हामीले पनि देखाएको थियौँ।
ए त्यहाँ तपाईँले लास देख्नु भएको थियो, कस्तो अवस्थामा थियो त्यो?
थिए एक दुईवटा चाहिँ थिए। अब कोही कसैको कता अब यस्ता पेटतिर उन्निएका होइन, कसैका घाँटीतिर उन्निएका ती थिए। एकजना महिलाको चाहिँ स्तन उन्निएको थियो, त्यो चाहिँ देखाएको थियो एकजना थियो।
ए
अब हामीलाई त्यसरी जान त दिएको थिएन, अलिक वरैबाट देखायो, अब त्यसरी त जान दिएको थिएन। आर्मीको बिगबिगी थियो त्यतिखेर, भर्खर युद्ध भएको किन दिन्थ्यो होला र, त्यसरी त दिँदैन, दिएन नि त्यो नजिकै त।
त्यहाँभित्र नजिकै जान दिने कुरा त भएन।
त्यो त त्यो आर्मी क्याम्पतिर त त्यो त असम्भवै थियो, त जाने ठाउँै थिएन, सम्भवै थिएन। अलिक तल तल हामीले उँधो यो क्याम्पस छेउछाउतिर चाहिँ जान दिन्थ्यो त्यतातिर, अब किनकि त्यही बाटो हो, उनीहरूले बाटो प्रयोग गरेकै त्यही रहेछ।
हजुर
अब त्यो त्यता भयो, अब यता अलिक तल क्याम्पसदेखि यता पल्लो साइडका त्यो साइडहरू प्रयोग गरेका थिए उनीहरूले।
हजुर।
त्यो भएकोले गर्दा उनीहरूले बाटो त्यसरी प्रयोग गरेका थिएन, जहाँ जहाँ प्रयोग गरेका थिए त्यहाँ त्यहाँ त्यसरी भएको थिए। अब हाम्रातिरै पनि त्यसरी हाम्रोतिरको बाटो पनि प्रयोग गरेका थिए। कतिपय चाहिँ कस्तो पछि कस्तो पनि भेटियो भने, मैले कति पनि भेट्यो भने अब जबरजस्ती एक घरबाट एकजना चाहिँ जानै पर्ने त्यसरी पनि ल्याएका रहेछन् सैनिकहरू होइन।
ए
अब हाम्रोदेखि अलिक पारी पारी अलिक उता त अब अलिक विकट थियो नि त, गाउँ थियो त्यतिखेर। अब माओवादीहरू त्यतिखेर त्यता त्यो क्षेत्रतिर त थिए मान्छे, माओवादीले अलिअलि दुःख दिएका के गरेका त्यता घटनाहरू पछि सुनिन्थे। अब माओवादीसँग आबद्ध भएर रहेका मान्छे पनि सुनिन्थे। ती पछाडि भन्थे हामीलाई चाहिँ ल्याइरहेको थियो जबरजस्ती, हो त्यस्ता कुराहरू पनि गर्थे।
ए, ती मान्छेहरूसँग भेटघाट हुँदा उनीहरूले पछि हामीलाई जबरजस्ती लिएका हुन्।
ल्याएका पनि थिए भन्थे। अब कतिपय त अब भारी बोक्न मात्रै पनि ल्याएका रहेछन्, त्यसरी अब लास बोक्न ल्याएका, ती घाइते साइते उठाउन बोकाउन ल्याएका, के बोकाउन ल्याएका, ती कोदालो सोदालो के के खन्ने चिजहरू त्यस्ता प्रयोग गर्न तीहरू पनि ल्याएका त्यस्ता पनि रहेछन्।
उनीहरूले जुन स्वयंसेवकको रूपमा प्रयोग गर्थे, ए
स्वयंसेवकका रूपमा ल्याएका रहेछन्, कसैले ल्याएका त त्यसरी पनि ल्याएका रहेछन्। कतिलाई त कसैलाई त यसो एक दिन अघि 2-3 दिन अगाडिदेखि नै लगेर यसो 2-3 घन्टा 3 घन्टा यसो बन्दुक चलाउन सिकाएर गरेर पनि त्यसरी पनि ल्याएका रहेछन् पछाडि पछाडि।
ए त्यो अगाडि नै लड्नलाई पठाएका त्यसरी।
अब त्यो चाहिँ अब उनीहरूको कुन सेक्टरमा लडे त्यो चाहिँ थाहा छैन होइन।
हजुर।
अब कुन सेक्टरमा लडे कसरी राखे लडाउनु चाहिँ त्यसो छैन, तर बन्दुक भिराएर चाहिँ ल्याएका रहेछन् त्यसै पछाडि।
ए त्यो बेला चाहिँ उनीहरूले जो त्यसरी बन्दुक भिराएर गाउँ गाउँबाट मान्छेहरू चाहिँ ल्याएको।
ल्याएका रहेछन्। अब त्यसरी त्यसो पछाडिका दिनहरूमा त्यस्ता कुराहरू सुनिन्थे, भन्थे हामीलाई पनि लगेको थियो यस्तो भनेर भन्थे।
ए
अब उनीहरू प्रत्यक्ष रूपमा अब अगाडि नै गएर लडे लडेनन् त्यो चाहिँ थाहा छैन, त्यस्तो चाहिँ थाहा भएन, तर त्यसरी ल्याएका पनि रहेछन् मान्छे त्यतिखेर।
त्यहाँ जुन दुईवटा लास देख्नु भएको थियो, एउटा पुरुष र एउटा महिलाको, त्यो लास चाहिँ के गर्यो सेनाले नै पछि लग्यो कि अथवा?
त्यो चाहिँ थाहा भएन के गर, हामीले देखे मात्रै हो। तर विसर्जन त पक्कै सेनाले गर्यो होला होइन, किनकि त्यस पछाडि त माओवादी फर्केर आएनन्, त्यो एरिया आउने आइसक्ने अवस्थै थिएन।
ए
अब उनीहरूको केही संयन्त्रबाट आयो भने अलग कुरो, अब त्यो हामीलाई थाहा हुने कुरो भएन होइन।
हजुर, त्यस्तो तपाईँहरू त्यहाँ हुँदासम्म चाहिँ त्यो त्यस्तै थियो।
ए त्यस्तै थियो। हामीले पर्सिपल्टको दिनसम्म चाहिँ त्यस्तै थियो, देखा हामीले देख्दा त्यस्तै थियो।
ए 3 दिन पछाडि तपाईँ बजारमा जानुभयो होइन, बजारमा जाँदा मान्छेहरू बाहिर भित्र निस्किने अवस्था कस्तो थियो?
थियो निस्किन्थे, त्यो चाहिँ निस्किएका थिए, त्यो चाहिँ निस्किएका थिए।
निस्किन्थे? निस्केका थिए।
3 दिन पछाडि जाँदा निस्किएका थिए, त्यो चाहिँ निस्किएका थिए। त्यसरी चाहिँ
त्यहाँ सर्वसाधारणहरूको अन्य कुनै केही त्यस्तो मानवीय क्षति अथवा कुनै गाईबस्तु
त्यस्तो चाहिँ कसैको सुनिएन, थाहा पाइएन, त्यस्तो चाहिँ थाहा भएन होला सायद कसैको भएको भए। अब ती वरिपरिका चाहिँ एक दुईजनालाई चाहिँ गोली लागेको अरे भन्थे, भएका अरे, घाइते भएका भन्थे।
घाइते भयो कि
ती अब वरिपरि अब क्याम्प वरिपरि नजिकैका चाहिँ एक दुईवटा घर चाहिँ ध्वस्तै पनि भए होइन। अनि ती कुराहरू चाहिँ भएका थिए। नभए मानवीय क्षति चाहिँ खासै त्यस्तो भएन।
मानवीय क्षति त्यस्तो?
त्यस्तो भएन। अब सैनिक भन्थे अब हो होइन, त्यो अब आधिकारिक देखा होइन, त्यो भएकोले गर्दा आधिकारिक चाहिँ होइन भने, तर दुई तिनजना कतिजना चाहिँ सैनिक मर्या भन्ने चाहिँ सुनेको थियो। एकजना चाहिँ त्यहाँ हाम्रो मेरो एकजना साथीको घर नजिकै त्यहाँ सैनिकै मर्या रहेछन् र उसले उसको भनाइ चाहिँ के थियो भने त्यहाँ एउटा लाइट बलिरहेको भन्ने थियो, त्यही लाइटलाई केन्द्रित गरेर हानेर चाहिँ एकजना सैनिकका खै के उनीहरूको अब त्यो रेन्जर सेन्जर केही हुने होला, केही थियो होला, त्यसो अलिक माथिल्लै पोस्टका दर्जाका मान्छे रहेछन्, अनि ती मान्छे चाहिँ ढल्या हुन् भन्ने सुनेको थियो।
हजुर। ए त्यो सेनाको चाहिँ 3 जना मान्छे मरेको भने
म भन्ने सुने अब मैले पछाडि
पछि माओवादीतर्फको त तपाईँलाई थाहा हुने कुरा नि भएन होइन?
थाहा भएन, तर धेरै नै निकै क्षति भएको हो हुन चाहिँ, किनभने हामीले पनि अझै किनकि पछिल्लो दिनमा पनि अब त्यो बोराभरि बोरामा हालेका खाँदेका होइन पनि थुप्रो ती थिए। अब उनीहरूले लाने कति लगे, ती लान नभ्याएका रहेछन्, छुट्टिएका रहेछन्, ती छोडेका ती।
ए
अब कतिपय हुँदा रहेछ अब उनीहरू त्यो लड्दा लड्दै लड्दा लड्दै नभ्याउने, अब उनीहरू त्यो फर्किनुपर्ने स्थिति भएको हुँदो रहेछ, लड्दा लड्दै नभ्याउने स्थिति हुँदो रहेछन्, तिनीहरू छोड्दा रहेछन्।
हजुर।
कतिपय त अब घाइते भएका, अब ती घाइते पनि त्यतिकै, अब ती घाइते भए त्यतिखेर लान सकेन, भोलिपल्ट पर्सिपल्ट ती घाइते पनि को पनि मृत्यु भएका त्यस्ताखेरू पनि थिए अरे।
ए त्यहाँ तपाईँले ती दुईवटा बाहेक अन्य लासहरू पनि देख्नुभयो कि भएन?
अरू चाहिँ देखिएन, लासै चाहिँ त्यसरी लासै चाहिँ देखिएन।
अरू देख्नु भएन?
उतापट्टि खोल्सामा चाहिँ प्रशस्त थिए अरे, त्यो चाहिँ आर्मीले थुपारेर राखेका।
आर्मीको क्याम्प नजिकै राखेको कि?
क्याम्प नजिकै भन्दा पनि त्यो क्याम्पदेखि अलिक तल एउटा खोल्सी छ, त्यहाँ खोल्सीमा चाहिँ आर्मीले भेला पारेर राखेको।
ए ए त्यहाँ तपाईँहरू हेर्न जानु भएन?
त्यहाँ त थिएन, त्यो जानै दिँदैन थियो, त्यहाँ जान दिँदैन थियो, तर थिए अरे त्यहाँ चाहिँ।
ए जानै दिँदैन थियो। ए के कति रहेछन् के सुन्नुभएको थियो कि तपाईँहरूले?
त्यस्तो चाहिँ थिएन, बोरामा थिए अरे, कतिपय बाँधेर कतिपय त्यत्तिकै फ्यालेका होइन, त्यत्तिकै अब नभ्याएका यसो सेउलाहरू काटेर छोपेका त्यस्ता थिए अरे।
ए उनीहरूले त्यो सद्गत गरे जस्तो।
त्यस्ता थिए अरे।
त्यहाँ त बजार त ती लासहरूले त दुर्गन्धित हुने कुरा अथवा पछि सेनाले राम्रोसँग।
त्यति धेरै दुर्गन्धी त हुन दिएन, किनकि अब विसर्जन छिटै आर्मीले गरिदियो क्या त, त्यसरी अब गन्धै आएर या मान्छेको त्यस्तो गनाउने नै खालको त्यस्ता खालका चाहिँ भएन।
हजुर। ए
त्यस्ता खालका चाहिँ अब त्यही दिन गएको, अर्को अर्को दिन त अब हामीलाई जान पनि त्यसरी दिएनन्, घरबाट पनि दिनु भएन। अनि त्यो भएकोले गर्दाखेरि त्यसरी भएन, त्यस्तो खासै त्यस्तो थिएन।
त्यो घरबाट भागेर जानुभएको थियो क्या?
होइन, हामी साथी साथीहरूमा गएको थियौँ, होइन थिए अरू दाईहरू पनि थिए, अरू दाईहरू पनि गएका थियौँ हामी, भागेरै त होइन, अनुमति लिएरै गएको जान त, दाईहरू पनि हुनुहुन्थ्यो, गएको थियौँ।
ए ए ए
त्यसरी
जस्तो तपाईँको स्कुल अथवा त्यहाँ बजार चाहिँ अलिक सामान्य रूपमा चल्नलाई चाहिँ कति समय लाग्यो?
लागेको थियो, 7-10 दिन 10-15 दिनै लागेको थियो। किनकि कस्तो भयो भने त्यस पछाडि अब कतिपय अब कस्तो भने ग्रामीण क्षेत्रबाट पनि अब सदरमुकाम आएका थिए, विद्यार्थीहरू पढ्न आएका थिए, ती विद्यार्थीहरू अब राख्ने स्थिति भएन, राखेनन् होइन।
हजुर
धेरै अलिक निकै समय असहज थियो नि, किनकि अब कर्मचारीहरू टाढाका कर्मचारीहरू पनि फर्क गए, अब अलिक आफ्नो आफ्नो घरतिर गए। त्यतिखेर अब अलिक युद्ध भइसकेपछि अलिकति मान्छेमा एउटा त्यसले पर्ने प्रभाव पनि नकारात्मकै पर्दो रहेछ होइन, नकारात्मकै प्रभाव पऱ्यो, धेरै कुराहरू परे। अब बजार अब त्यतिखेर अब बजारको सन्तुलन पनि त्यसरी रूपमा रहेन नै होला, किनकि अब हामीलाई त्यस्तो बजार सन्तुलन त्यसरी त बुझिएन, तर पनि बजार खुल्नै निकै समय लागेको थियो होइन।
हजुर। ए बजार।
5-7 दिन पछाडि मात्रै बजार खुल्या, बजार खोलेकै थिएन, किनकि 2-3 दिन त 3-4 दिन त आर्मीले अब हिन्डोलै गर्न अब त्यसरी बजार एरियातिर त्यसरी नै गर्न, किनकि उनीहरूका ती सर्चका कार्यक्रम हुँदो रहेछन्, ती भइरहेको थियो, गरिरहेको थियो होइन, त्यसरी गरिरहेको थियो। त्यो भएकोले गर्दाखेरि अब असहज त भयो, असहज त त्यो एउटा पहिलाकै जस्तो स्थितिमा आउन त अलिक समय लागेकै थियो।
ए त्यहाँ जुन बाहिर नपड्केका बमहरू थिए अथवा ग्रेनेड थिए होला होइन, विभिन्न बमहरू थिए होला, ती पड्केर त्यस्तो मानवीय क्षति, सार्वजनिक।
त्यस्तो चाहिँ भएन। दुईवटा चाहिँ हाम्रा घर छेउ नजिकै विस्फोट भएको थियो भोलिपल्ट दुईवटा चाहिँ विस्फोट भएको थियो।
ए भोलिपल्ट।
एउटा चाहिँ आर्मीले डिफ्युज गर्यो, एउटा चाहिँ आफै विस्फोट भएको थियो, ठुलो आवाज आउँदो रहेछ।
हजुर। त्यो सुरुमा बम पड्किँदा कस्तो अनुभूति भयो पहिलोचोटि सुन्दाखेरि तपाईँ?
होइन त्यो त हामीलाई त अनुभूति नै केही नै भएन, किनकि कस्तो भने पड्क्यो, हामीले सोच्यौँ आर्मीले केही गरे होला भन्ने होइन।
ए सुरुमा एउटा मात्रै पड्केको थियो?
एक चाहिँ बुटुटु एक खालको त्यस्तै आउँथ्यो, आर्मीहरूको पनि कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, किनकि उनीहरूको त्यो तालिममा पनि कहिलेकाहीँ बुटुटु पारिरहने होइन, कहिले बुटबुट पार्ने त्यस्ता खालका त भइरहन्थ्यो नि त, सुनिरहन्थ्यो होइन।
ए हजुर। ए
त्यो भएकोले गर्दाखेरि सुरुका अब 2-4 मिनट 5-10 मिनट त त्यस्तो यादै भएन। अनि एकछिनदेखि चाहिँ सबैबाट पट्याङ र पुटुङ चट्याङ चुडुङ होइन, चट्याङ हाने खास आवाज, कस्ता कस्ता आवाज, कस्ता विभिन्न किसिमका आवाज निस्के। अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि मान्छे कुद्न थाले होइन।
ए
अनि त्यस पछाडिदेखि चाहिँ डर भयो नि त, भरे अब ती मान्छे चाहिँ माओवादी रहेछन्, सेना रहेछन्, ती कुद्न थाले, कुदिरहेको थिए, कुद्थे होइन।
ए 5-10 मिनटपछि मात्रै यहाँ लडाइँ भयो भन्ने कुरा।
भयो भन्ने भान भयो हामीलाई चाहिँ होइन।
ए
हामीलाई त लडाइँ भन्ने नै लगभग भोलिपल्ट मात्रै भान भएको मजाले त, किनकि अब ए भिडेछन्, भिडन्त भएछ भन्ने मात्रै भएको थियो त्यसरी।
ए
अब किनकि भन्नु पनि भएन नि त घरमा, बुवा मम्मीले त्यसरी यस्तो है भनेर भन्नु पनि भएन होइन खासै
हजुर। तपाईँहरूलाई त्यो बेला थाहा थियो कि थिएन माओवादीहरूले चाहिँ आक्रमण गर्छन्, लडाइँ हुन्छ?
होइन। त्यो त थियो, किनभने त्योभन्दा अघिल्लै वर्षदेखि पनि इलाम हान्ने अरे, इलाम हान्छ अरे भनेर भित्तातिर लेखेका या यसरी थिए।
ए
अब प्राइभेट स्कुल, हामी प्राइभेट स्कुल पढेका विद्यार्थी प्राइभेट स्कुलै बन्द गराए होइन, अब त्यस्ता थिए, त्यो त थियो, त्यस्तो थियो, हान्छ अरे इलाम हान्छ अरे, इलाम हान्छ अरे भनेको थियो।
ए
किनभने त्योभन्दा अलिक अगाडि होला, लगभग एक साल अगाडि हो या मैले ठ्याक्क मिति चाहिँ मलाई थाहा छैन, त्यो साल अगाडि त्यो इलाममा मलाते भन्ने ठाउँ थियो पुवाखोला, त्यहाँ पनि आक्रमण भएको थियो होइन, ती थिए।
हजुर
अब मङ्गलबारे भिडन्त पनि भएको थियो नि त, पशुपति नगर त आक्रमण ठुलो लडाइँ नै भएको थियो।
हजुर।
त्यो भएकोले गर्दाखेरि लडाइँ अरे हान्छ अरे, इलाम पनि हान्छ अरे, हान्छ अरे भनेर चाहिँ भन्थे सुनिन्थ्यो, त्यो चाहिँ सुने।
ए ती सुन्नुहुन्थ्यो होइन?
अनि हामीलाई पनि ए हान्छ अरे, ला हान्छ अरे अब भन्थे, मिति तोकेको, ए कहिले भदौ 27 गते भन्थे, कहिले के अरे फागुन 11 गते अरे, हो त्यस्ता कुराहरू, त्यस्ता मिति नै तोकेर हो त्यस्ताहरू सुनिन्थ्यो, प्रचार सुनिन्थ्यो
त्यस्तो सुन्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो मानसिक?
होइन। यस्तो थियो। अब धेरैले छोडेको थियो नि त इलाम, धेरैले बसाइ नै सरे कतिपय त होइन, छोडेको थियो। त्यस्तो हल्लै हल्ला चलिरहन्थ्यो, त्यस्तो थियो। कतिले त बसाइ नै सरे छोडे। अब ग्रामीण क्षेत्रमा लाने छोराछोरी पढिरहेको विद्यार्थी पनि लगे कसैले, कति के भए, अब कोही अब सरकारी जागिर छोडे ऊ भएकाले पनि छोडे त्यतिखेर, त्यस्ता कुराहरू पनि भयो नि त, त्यसरी भयो। अब हामीलाई त अब त्यस्तो अब हामी त सुनिन्थ्यो सकिन्थ्यो, हामी त एउटा बाल्य अवस्थै भएकोले गर्दा त्यति धेरै याद इन्टेन्सन दिएर या त्यसैसँग लगाव राखेर चाहिँ त्यसरी भएन, त्यसरी सोच्ने कुरो भएन। अब अग्रजलाई ठुलालाई त थियो होला केही त भान डर त त्रास त पक्कै थियो नि त, आन्छ होला भन्ने त हुन्थ्यो।
उनीहरू माओवादीहरू आउँदैछन्, आक्रमण गर्दैछन् भन्ने कुरा अथवा तिनीहरूका गतिविधिहरू तपाईँहरूको गाउँतिर चाहिँ त्यस्तो केही?
केही कसैलाई केही नै थाहै थिएन, त्यो कसरी आउँदैछन्, कहाँबाट आउँदैछन्, के छन्, केही थिएन। स्कुलबाट फर्किँदा चाहिँ एक दुईजना दुईजना चोकतिर नयाँ मान्छे देखेको थियौँ क्या हामीले, किनकि यसो चोकबाट यसो भित्र छिर्नु पर्थ्यो हाम्रो घर जान।
हजुर हजुर।
अनि त्यो चोकतिर नयाँ मान्छे एक दुईजना मान्छे झोला भिरेका मान्छे चाहिँ देखिएको थियो।
त्यो बेला प्रायः झोला भिर्ने भनेको माओवादीहरू नै भन्ने बुझिन्थ्यो होइन?
झोला भिरेका मान्छे थिए अब, तर को हुन् कस्ता हुन् ती अब कस्तो भने बजार पनि गर्न आइरहन्थे। अब गाउँठाउँतिरका अब इलाम सदरमुकाम बजार थियो, बजार पनि गर्न आइरहन्थे। अब बजारतिर गर्न आउनेको मान्छे पनि त्यस्तै झोलासोला बोकेरै आएका हुन्थे। अनि त्यो भएकोले गर्दा हो कि यादै गरिएन नि त्यसरी, त्यस्तो यादै भएन।
त्यो दिन रातभरि लडाइँ भयो होइन?
रातभरि भन्दा 3 3:30सम्म लडाइँ भयो।
अब 3:30सम्म भयो।
त्यहाँबाट त्यो नाइट भिजन जब
फर्किँदाखेरि तिनीहरू तपाईँहरूको गाउँतिर हुँदै फर्के कि कस्तो थियो?
त्यतैतिर पनि फर्के, कोही डाँडा डाँडै उता उता पनि कुद्दै थिए। हामीले जति अलिअलि देख्या, अब अँध्यारो थियो, अँध्यारो त्यसरी अब
हजुर। आउँदाखेरि पनि केही मान्छेहरू तपाईँहरूको गाउँ हुँदै आए?
हुँदै आएका थियो। 10-15 मिनट पछाडि त छ्यापछ्याप्ती मान्छे बेग्लै भएको थियो नि।
ए,
त्यसो त एउटा हुल समूह नै थियो नि मान्छेको, 10-15 मिनट पछाडि त हुल समूहै थियो।
त्यहाँ मान्छे दौडा दौड भागाभाग
अन्त भागा भाग्थे, उफ्रिन्थे। त्यो गोल स्टारका छाप त भोलि त्यो धुलै धुलो थियो, अब कच्ची बाटो धुलै धुलो थियो।
त्यो फागुनको महिना होइन?
त्यहाँ छाप तपाईँको यति थियो कि गोल स्टारकै मात्रै त्यही जुत्ता भोलिपल्ट गोल स्टारका जुत्ता त्यो उनीहरू त्यो कुद्दा खुस्केका होलान् के भएका होलान्, त्यस्ता जुत्ताहरू भोलिपल्ट त्यो गोल स्टार जुत्ता प्रयोग गर्दा छन्, त्यस्ता जुत्ताहरू कति थिए भेटेका देखेका हामीले भोलिपल्ट।
तपाईँसँग रहेर चाहिँ हिजोका त्यो इलाम भिडन्तको विषयमा तपाईँको त्यो अनुभव, त्यो बेलाको विषयमा कुराकानी गरौँ। अहिले हेर्दा चाहिँ कस्तो लाग्छ त्यो हिजोको जनयुद्ध र अहिलेको यो जुन राजनीतिक अवस्था छ त्यसको विषयमा तपाईँलाई कस्तो लाग्छ?
अनि यस्तो कस्तो हो भने हिजो जुन एउटा जुन उद्देश्य जुन एउटा जुन प्राप्तिका लागि एउटा जनयुद्ध भयो त्यसलाई पनि सकारात्मक रूपमा लिनुपर्छ, किनकि युद्ध भयो, त्यो युद्धले परिवर्तन ल्याएका परिवर्तनहरू त छर्लङ्ग छन् नि त, तीहरू त छन्, राम्रा पक्ष पनि भए।
हजुर हजुर
तर जुन ती उद्देश्यका साथ अगाडि आयो, जुन एउटा मूलधारको राजनीतिमा जुन एउटा युद्ध गरेको मान्छे, युद्ध गरेको पार्टी जुन आयो, मूलधारको राजनीति गर्न आयो, तर त्यही उद्देश्य त्यही आफ्ना क्रान्तिकारी विचारधारा बोकेर आएको थियो भने आज अलिक केही हुन्थ्यो कि भन्ने। अब तीहरू सबै कुराहरू मूलधारमा राजनीति आयो, सँगसँगै अब राजनीतिलाई एउटा विकृतिका रूपमा लिँदै गए। ती भएकाले गर्दाखेरि आज राजनीति सबैलाई फरिखेल भएको त्यो हो यथार्थ रूपमा आउँदाखेरि।
हजुर।
अब आज त कसैप्रति पनि विश्वास गर्ने कुनै पनि आधार रहेन। पार्टी अहिले मान्छे पार्टी छोडेर स्वतन्त्रतिर लाग्नुको एउटा कारण त्यो पनि भयो, किनकि पार्टीप्रति कोहीप्रति आस्था राख्न छोडे त्यो भएको। हिजो त्यो विषयवस्तु त्यही उद्देश्य लिएर आएको थियो, जुन गणतन्त्र आए एउटा त्यत्र शासन गरेको राजतन्त्र फालिए होइन, धेरै कुराहरू भए, उपलब्धि भए, मान्छेमा एउटा सचेतना कुराहरू आए, आज प्रविधि आए, हरेक कुराहरू टेक्नोलोजी जोडिएर हामी आज तपाईँ हामी यसरी कुरा गर्न पाउनु पनि प्रविधिसँगै जोडिएर कुरा गर्न पायौँ। ती कुराहरू भए, उपलब्धि भए। तर हिजोको त्यो विगतले त्यो एउटा राम्रो उद्देश्य राख्यो। अब नकारात्मक पक्ष के त भयो भन्दाखेरि ती कुराहरू व्यवहारमा लागू भएन, कार्यान्वयन भएन र आज दुःख पनि हामीले पाउँदैछौँ। हिजो जनयुद्धमा दुःख पनि सर्वसाधारणले पाए र आज पनि सर्वसाधारणले नै हो पाउने।
जुन माओवादीको जुन त्यो बेलाको मूल उद्देश्य अथवा सपना जनताहरूले देखाइएको थियो, जसरी जनमुक्ति सेनाहरू लडेका थिए त्यो अनुसार भएन।
हो हो
राजनीति पार्टीहरू अहिले यो स्थितिमा गणतन्त्र आएर यो संसदीय व्यवस्थामा आइरहँदा चाहिँ सबै बिग्रिए भन्ने चाहिँ लाग्छ तपाईँलाई?
हो हो बिग्रियो नि हिजो त्यो अवस्थाका ती नारा होइन, ती क्रियाकलापहरू आज लागू भएका थियो भने त सुदृढ एउटा समृद्धि त मुलुकमा आइहाल्थ्यो होला, किन फर्किँदैन थियो होला र होइन, विकास हुन्थ्यो होला।
हजुर
आज पनि पश्चिम हिजो जस्तै युद्ध मात्रै त छैन नि होइन र, मान्छेका दिनचर्या जीवनशैली उस्ताको जस्तै त छ होइन, एउटा युद्ध बन्दुक बोकेका छैनन्, हतियार उठाएका छैनन्, त्यति त होइन, अरू के छ।
हजुर
पूर्व अलिक केही सुदृढ तर पश्चिमको अवस्था उस्तै छ होइन। मान्छे नेताहरू त्यहाँ पुगेर एउटा चुनावका बेला पुग्छन्, 5 वर्ष फेरि पुग्नेवाला छैन होइन। त्यो भएकोले गर्दा विकास कहाँ पुग्यो, आर्थिक अवस्था कहाँ पुग्यो अहिले? अब कमसेकम आर्थिक वृद्धि दर बढ्नुपर्ने घट्दो क्रममा रह्यो।
हजुर।
होइन। विकास त तिनै त रह्यो, त्योभन्दा अरू त के विकास भयो? कुनै पनि विकास केही कुरा भएन। भए सामान्य रूपमा बाटाघाटा बन्ने रहे होइन, प्रविधिहरू आए, बाटाघाटा बनिए, शिक्षा स्वास्थ्य क्षेत्रहरू पनि सुधारोन्मुख रहे, हुँदैछन्। हुन त आकामना गरौँ भोलिका दिन अझै सुदृढ रहन् होइन, आशावादी रहन्। अब रहने हामीले त रहने त्यति नै त हो होइन। तर जुन उद्देश्यका साथ त्यो युद्ध भएको थियो, त्यो जनयुद्ध एउटा मुलुकमा त्यत्रो 10 वर्ष भयो, 10 वर्ष मान्छेले पीडा दुःख भोग्नेले पनि भोगे होइन। मान्छेलाई कस्तो भयो, कति छोराछोरी गुमे, बाबुआमा गुमे, त्यसको पीडा त अझै पनि छ नि त। पश्चिमी क्षेत्र त अझै पनि मान्छे बन्दुक बोकेर शरीरमा अझै पनि बसिरहेका छन् जनवादीहरू, ती त्यतिखेर लडेका युद्ध लडेका मान्छेहरू। अब उनीहरूलाई खोइ त अहिले न कुनै घाइतेलाई कुनै एउटा व्यवस्थापन हुन सके होइन। अब ती भएन। अब जुन शहीद भनेर घोषणा गरिए, ती शहीद भनेर जुन घोषणा गरेका न परिवारको अवस्था केही सुदृढ भए भएन नि त, केही भयो त केही भएन नि त। किन त भन्दा नेताहरूले त्यो कामहरू नगरेर भएन नि त। हिजो कमसेकम एउटा नेतृत्व गर्ने क्षमता, नेतृत्व गरेर अगाडि आएका मान्छेले ती कुराहरू पनि समेट्दै गएको भए पो हुन्छ। तर त्यो नसमेटिएकाले गर्दाखेरि हिजो 10 वर्ष भयो, क्षति देशलाई नै भयो, मुलुकलाई नै भयो। अब त्यही क्षति परिपूर्ति अहिलेसम्म भएको छैन, भएको यति नै हो। कुनै पनि एउटा उपलब्धि भए केही कुराहरूलाई मान्नु पनि पर्छ, लिनु पनि पर्छ सकारात्मक रूपमा। तर उपलब्धि जति जे उद्देश्य थियो ती भएन, व्यवहारमा लागु भएन, हुन्थे तर लागु भएन व्यवहार।
जे हुनुपर्ने थियो। तपाईँ एउटा युवा व्यवसाय पनि हुनुहुन्छ होइन, व्यवसायमा लागेको पनि लामो समय भयो। तपाईँ एउटा देशको नागरिकको हिसाबले, एउटा व्यवसायको हिसाबले छोटोमा देश के हुनुपर्थ्यो, गणतन्त्र आइसके पश्चात देशमा के के हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, यस्तो हो, मूलत रूपमा त गणतन्त्र आइसकेपछि विकासका अवधारणाहरू अगाडि आउनु पर्थ्यो होइन। किनकि मान्छेको नेपाली हामी जनता सर्वसाधारणको सोच भनेकै त्यही नै थियो, त्यही नै थियो नि त। किनकि 10 वर्ष त्यत्रो 10 वर्ष जनयुद्ध भयो, दुनियाँ थियो भयो होइन। ती कुराहरू किन त भन्दा हिजो राणाकारहरूले गरेनन् भनेर प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्रले पनि गरेन भनेर गणतन्त्र ल्याएको, प्रक्रियाबद्ध रूपमा आएको हो नि त गणतन्त्र। एकैचोटि त गणतन्त्र आएको होइन। तर आए हिजो जनताले नै फाले, जनताले नै राजा चाहिँदैन, नसकिने रहेछ राजा भनेर जनताले नै फालेर गणतन्त्र आयो। अब जुन गणतन्त्र आयो, जुन गणतन्त्र आइसकेपछिका जुन राज्यले नागरिकले देखेका सपनाहरू थिए ती कुराहरू कुनै पनि भएनन्। अब हामी एउटा अहिले हामी जुन तरिकाले व्यवसाय गरिरहेका छौँ, हामीलाई व्यवसाय गर्ने या हामीलाई स्वदेशमै बसेर केही गर्ने उत्साह प्रोत्साहन सरकारले केही पनि गरे अहिले गरेको छैन। अब बजारको स्थिति कहिले पनि सन्तुलित बजार छैन, नेपालको बजारमा कहिले पनि सन्तुलित बजार छैन। सन्तुलित बजार भएपछि अब किन त भन्दा अब एउटा एकाग्र एकाधिकार बजार छैन, पूर्ण प्रतिस्पर्धात्मक बजारमा डिपेन्ड छ। त्यो भएकोले गर्दाखेरि आफूले जति गर्न सक्यो त्यति हो, जति आफूले गर्न सक्यो त्यही हो। भोलि आफूले समस्या पर्दा त्यो निकायमाथि गएर सम्बन्धित निकायमा केही कुरा गरौँ त भन्दा ती कुराहरू संशोधन हुँदैनन्। व्यवसायीहरू हामी नै कतिपय भएका छैनन्, नभएका पनि छन्। कतिपय साथीभाइहरू, कतिपय दाइ साथीहरू त व्यवसाय पनि छोडी पनि सके, छोड्नु पनि भयो कतिपय अवस्थामा त। त्यो भएकोले गर्दाखेरि एउटा माहौल परिपाटी बनिएको छैन, अहिलेसम्म पनि बनिएको छैन, निर्धारण भएको छैन कुनै पनि क्षेत्रमा छैन।
त्यस युवा व्यवसायहरूलाई रोजगार, के अरे व्यवसायहरूलाई व्यवसाय गर्ने वातावरण मिलोस्, देशका चाहिँ जनशक्तिहरूलाई, पढ्ने विद्यार्थी युवा शक्तिहरूलाई चाहिँ रोजगार मिलोस्, हुनुपर्ने त्यही थियो होइन।
हो, छैन छैन। जे आफूमा जति छ एउटा अनुभव, जति छ एउटा शैक्षिक रूपमा अनुभव, व्यवहारिक रूपमा अनुभव, जति अनुभव, ती कुराहरू लागू गर्न पनि त सकिएन नि त, लागू गर्न पनि पाइएन, ती कुराहरू चाहिँ भए।
एकदमै तपाईँसँग रहेर हिजोका 10 वर्ष जनयुद्धका विषयमा तपाईँका ती अनुभव अनुभूति त्यो बेला देखेको विषयहरूमा कुराकानी गऱ्यौँ र सँगसँगै केही समसामयिक विषयहरूमा पनि कुराकानी गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
यस्तै छ अब अवस्था। अब देशको राजनीतिक अवस्थाका कुरा गर्नुपर्दा जहिले उथलपुथलै छ।
हजुर,
अब अरू सामान्य जे जस्ता छन् सबैका दैनिकी चलेकै छन् होइन, सबैका व्यापार व्यवसायहरू पनि चलेकै छन्। जे जस्तो गर्नुपर्ने कर्मचारी शिक्षक जे जस्ता सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरेकै छन्। कामना गरौँ सबै ती भोलिहरू पाउन् र एउटा संस्थागत हुनुपर्ने कुराहरू भोलि संस्थागत हुन् होइन। भोलि देशले एउटा कोल्टो फेरोस् फेर्छ, हामीले युवाले गर्नुपर्ने भूमिकाहरू केही कार्यक्रमहरू सरकारले ल्याउँछ भने ती कार्यक्रमहरूमा हातेमालो गरेर अगाडि बढ्छौँ, बढ्नुपर्छ, त्यो कुराहरू गर्छौँ, बढ्छौँ। भोलिका दिनहरू अझ उज्जवल रहन्, एउटा सबैका दिनहरू सुखद बनुन्, कामना हामीले गर्ने त्यति नै हो।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् हस्, धन्यवाद, धन्यवाद हजुरलाई पनि।
र सँगसँगै तपाईँले हाम्रो सुनौलो टिभीको नियमित दर्शक पनि हुनुहुन्छ, धेरै कार्यक्रमहरू हेर्नुहुन्छ र हामीलाई सल्लाह सुझाव सँगसँगै हामी यता पूर्व आएको बेलामा चाहिँ धेरै ठुलो सहयोग गर्नुभएको छ।
हो,
यो सहयोगको लागि हाम्रो सुनौलो टिभी परिवार तपाईँप्रति एकदमै आभार प्रकट गर्न चाहन्छ र
ठिक छ, ठिक छ। त्यसमा आभार रहेन, सबैले गर्नुपर्ने एउटा कर्तव्य पनि हो, एउटा मानवताको हिसाबले गर्नुपर्ने कुराहरू जिम्मेवारी पनि हुन्। ती कुरा मैले पनि गरेँ हो सबैप्रति, साथीभाइ एउटा साथीसङ्गी भोलि आफूलाई पनि ती कुराहरू नितान्त रूपमा चाहिन्छ, ती कुराहरू मैले पनि गरेँ हो।
हस्, तपाईँको सहयोग र तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रमबाट छुटिन्छौँ।
हस्, हुन्छ, हस्, धन्यवाद।